र यो बल भने लेग साइडतर्फ खेल्दैका छन् र निकै राम्रो फिल्डिङ गरेका छन् प्रदीप भण्डारीले। निकै राम्रो। र यो पनि निकै राम्रो सर्ट प्रहार गरेका छन् छक्काको लागि। पावर प्लेको राम्रो सदुपयोग गरिरहेका छन् विमल थापाले। बाँकी रहेको छ। र यो हावामा खेल्दैका छन्, क्याचको सम्भावना छ प्रदीप, तर क्याच पनि क्यारी गर्न सकेनन् प्रदीप भण्डारीले। चाहन्छु। र अगाडिपट्टिको बललाई अगाडि नै खेलिदिएका छन्। यो छक्का। फेरि पनि त्यही बल फालेका छन् र फेरि पनि अगाडि खेलिदिएका छन् छक्काको लागि। त्रिदेव कार्कीले दुईवटा ब्याक टु ब्याक छक्का प्रहार गरेका छन् त्रिदेव कार्कीले। रहेका छौँ। र अफसाइडतर्फको यो बललाई निकै राम्रो क्याच छोपेका छन् रबिन छेत्रीले। तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, उनी अन्डर 19 प्लेयर पनि हुन्। त्यो प्रकारको सुरुवात। ल यो हावामा उठेको छ, क्याचको सम्भावना छ र यो सजिलै क्याच छोपेका छन् क्याप्टेन शाली खत्रीले। र यो अगाडि खेल्दैका छन्। यो मिस फिल्डिङ, जसको कारण 4 रन प्राप्त गरेका छन्।
सर्ट बल पुल गरिदिएका छन् डिप स्क्वायर लेगतर्फ र यो 4 रन प्राप्त गरेको छ ब्रदर्स युथ सोसाइटीले। सर्ट बल सिधा हातमा सन्तोष परियार कुनै पनि गल्ती गरेनन् त्यहाँ र यो तेस्रो विकेटको क्षति। सुरज सारू डटेर खेलिरहेका थिए तर यहाँ आफ्नो विकेट गुमाएका छन् र यहाँ दबाब बन्दै गएको छ ब्रदर्स युथ सोसाइटीमाथि। सुरज सारू 25 बलमा 11 रनको इनिङ खेलेर पभिलियन फर्केका छन्। सर्ट बल सिधा सुमन छेत्री मिसफिल्ड गरेका छन् र यो 4 रन सिधा। सर्ट बल पुल र मानव कार्की छन् त्यहाँ फिल्डर र कुनै पनि अवसर छैन र यो 4 रन। दिशाहीन बोलिङ भन्नुपर्छ यहाँ सन्तोष परियारबाट। ठुलो प्रहार फिल्डर छन् तर कुनै पनि मौका छैन र यो 4 रन प्राप्त गर्नेछ। ठुलो सर्ट तर फिल्डर तल प्रदीप भण्डारी सिधा हातमा र यो विकेट। र सम्राट थापा जो 25 बलमा 22 रनको इनिङ खेलेर पभिलियन फर्केका छन्। फेरि पनि ठुलो प्रहारका लागि गएका छन् प्रकाश सोमाई, मानव कार्की र प्रकाश सोमाईले त्यो क्याच ड्रप गरेका छन्। ओ my God, यो क्याच लिनुपर्ने थियो र क्लिन बोल्ड र यो पाँचौं विकेटको झट्का। सुशील नेपाली छन् स्ट्राइकमा र बाहिरी किनारा 4 रन सँगै 100 रन पुरा गरेको छ टिमले, 102 रन। किनारा थियो तर कुनै पनि फिल्डरहरूको बिचमा ड्रप भएको छ र 2 रन प्राप्त गर्नेछन् टिमले। र उत्कृष्ट कट, ग्यापमा फिल्डर त्यहाँ छन् र यो 4 रन, निकै नै राम्रो सर्ट, मात्र गाइड मात्र गरिदिएका थिए पेसलाई प्रयोग गर्दै सुशील नेपालीले। र सिधा सुमन छेत्रीको हातमा। फेरि पनि रन लिन चाहन्छन् र यो रन आउट। सन्देश भण्डारी पनि पभिलियन फर्केका छन्। र दुबीचौर टाइगर्सलाई अब 20 ओभरमा 129 रनको आवश्यकता छ। बाहिरी किनारा, फिल्डर तल छन् र क्याच, उत्कृष्ट र पहिलो विकेट शालिक खत्रीको विकेट। र यो विकेट र यो दोस्रो विकेटको झट्का दुबीचौर टाइगर्सलाई। टिमलाई सम्हालेर अगाडि बढाउनु पर्ने हुन्छ। कट गरिदिएका छन् तोर विमल थापा, मिसफिल्ड र 4 रन प्राप्त गरेका छन्। 3.71मा सर्ट बल, उत्कृष्ट कट सर्ट, ग्यापमा 4 रन फिल्डरहरूको माथिबाट। उत्कृष्ट ड्राइभ त्यहाँ र यो पनि 4 रन दुई फिल्डरको बीच भागबाट, ब्याक टु ब्याक फोर्स। र फेरि पनि हावामा छ बल, फिल्डर दुई फिल्डर तल र क्याच ड्रप भएको छ। र यहाँ ठुलो माछा हातबाट फुस्केको छ ब्रदर्स युथ सोसाइटी। र यो पनि 6 रन्स। किनारा फिल्डरको माथिबाट यो 4 रन बाल बाल बचेका छन् थोरै माथिबाट। सँगै यो 30 रन 32 रनको पार्टनरसिप बनेको छ विवेक भण्डारी र निरज सुवेदी बीचको। 27 बलमा 32 run. Vivek Bhandari short ball pull गरेका छन् र 6 रन्स प्राप्त गर्नेछन् विवेक भण्डारीले। अघिल्लो ओभरमा पनि पहिलो बलमै छक्काबाट सुरुवात गरेका थिए र अहिलेको यो ओभरमा पनि कप्तान त्रिदेव कार्कीलाई छक्काबाट सुरुवात गरेका छन्। र क्लिन बोल्ड, ब्याकफुटमा खेलेका थिए र बोल्ड हुन पुगेका छन्। निरज सुवेदी निकै नै धेरै समय लिएर खेलिरहेका थिए, अन्तत उनको विकेट आएको छ र नयाँ ब्याट्सम्यान खेल मैदान प्रवेश गर्दैछन् एसएसयु छेत्री सुमन छेत्री। यो म्याचको पहिलो बल ब्याक अफ the ह्यान्डबाट सुरुवात र फ्लिक सर्ट विमल थापा र क्याच मिस थोरै पछाडि थियो। 6 रन्स त्यहाँ मिसजज गर्न पुगे थोरै दुबीचौरका कप्तान। र फेरि पनि यो पनि 6 runs, back to back sixes. 22 बल 43 रनको पारी खेलिरहेका छन्, अर्धशतकको मात्र 7 रन पछाडि। सर्ट बल फेरि पनि पावरफुल कट सर्ट, सन्देश भण्डारी कुनै पनि गल्ती गर्ने छैनन् त्यहाँ, 1 रन मात्रै। र यो लेग साइडतर्फ उत्कृष्ट पुल सर्ट र 6 रन्स।
सन्देश भण्डारीलाई सुमन छेत्रीबाट। र सँगै अब 44 बलमा मात्र 47 रनको आवश्यकता। यो पनि सर्ट बल, फिल्डर त्यहाँ छन् तर फिल्डर हेरेको हेरै र यो पनि 6 runs, back to back 6। र यो सँगै 17 बलमा 33 रनको पार्टनरसिप बनेको छ दुवै ब्याट्सम्यान बीच। फेरि पनि ठुलो प्रहारको लागि गएका थिए सन्देश भण्डारी, कट एन्ड बोल्ड, तर पनि क्याच ड्रप, पुनः क्याच ड्रप। यहाँ तल्लो फिल्डिङ भन्नुपर्छ, यहाँ निकै नै धेरै क्याच मिसहरू भइरहेको छ। अर्धशतकको लागि 5 रन टाढा र यो 4 रनसँगै 49 रनमा पुगेका छन्। त्रिदेव कार्की पुनः बोलिङमा र कट सर्ट ग्यापमा कुनै पनि फिल्डर छैनन् त्यहाँ र 4 रनबाट सुरुवात यो ओभरको। र फेरि पनि लेग साइडतर्फ विमल थापा, उत्कृष्ट क्याच सँगै विकेट। फाइदाजनक हुनेछ यो ब्रदर्सको लागि यो change. Full toss ball leg साइडतर्फ, fielder दुवै फिल्डरको बिचमा र यो 4 रन। स्लटमा बल र यो 6 रन्स, उत्कृष्ट सर्ट गणेश थापा यो ओभरको। र यो 1 रनसँगै अर्धशतक पुरा गरेका छन् विवेक भण्डारीले। दुईवटा तीनवटा चौका र 5वटा छक्का साथ सर्ट बल पुल गरिदिएका छन् फिल्डर विमल थापा, कुनै पनि अवसर छैन, सँगै 4 रन। फेरि पनि सर्ट बल विमल थापाको माथिबाट 6 रन्स। फेरि पनि स्लटमा यो पनि 6 रन्स, सँगै खेल समाप्त भएको छ र जित हासिल गरेको छ दुबिचौर टाइगर्सले ब्रदर्स युथ सोसाइटीमाथि।